सत्ता पक्ष र मधेस केन्द्रित दलबीचको वार्ता सहमति नजिक, आज निर्णायक बैठक हुने, एमाले पनि लचिलो बन्ने सत्तारूढ दलको अपेक्षा। निर्वाचनका लागि आवश्यक राजनीतिक वातावरण बनाइदिन सरकारलाई प्रमुख निर्वाचन आयुक्त यादवको आग्रह, आयोगका सबै तयारी पूरा भएको भनाई। पोखरामा 500 रुपियाँका जाली नोट भेटिएपछि उपभोक्तालाई सचेत हुन राष्ट्र ब्याङ्कको आग्रह, अनुसन्धान भइरहेको कायम मुकायम गभर्नर शिवाकोटीको भनाई। अफगानिस्तानको मजार-ए शरीफ सहरस्थित सैन्य ब्यारेकमा तालिबानको भीषण आक्रमण, 70 भन्दा बढी सैनिकको मृत्यु। र धनगढी प्रिमियर लिग क्रिकेटको उपाधिका लागि टिम चौराहा धनगढी र विराटनगर किङ्स बीच आज प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सत्तापक्ष र मधेसी मोर्चा बीच हिजो दिनभर भएका श्रृङ्खलाबद्ध वार्ता सहमति नजिक पुगेको छ। सत्ता घटक नेताहरूका अनुसार दुई चरणका वार्तापछि उनीहरू संविधान संशोधन विधेयक परिमार्जन सहित फास्ट ट्र्याकबाट अनुमोदन र स्थानीय चुनावमा मोर्चाको सहभागिताबारे सहमति निकट पुगेका हुन्। हिजो भएका वार्ताहरूमा मोर्चाले सरकारले पछिल्लो पटक संसदमा दर्ता गराएको 11 बुँदे संशोधन प्रस्ताव मोर्चाको सहमतिमा परिमार्जन सहित फास्ट ट्र्याकबाट पारित गर्ने प्रतिबद्धता जनाए आफू चुनावमा आउन सक्ने संकेत दिएको छ। कुनै अवरोध नभएमा आज सरकार र मोर्चा बीचको समझदारीले औपचारिकता पाउनेछ। प्रतिपक्षी एमालेसँग सहमति नभइसकेको अवस्थामा संशोधन विधेयकलाई कसरी 2/3 जुट्छ भन्ने प्रश्न बाँकी नै रहे पनि दुवै पक्षका नेताहरूले शुक्रबारको वार्ता अनुसार आज सहमति भए अनुमोदन गर्न प्राविधिक कठिनाई नपर्ने बताए। उनीहरूले सीमाङ्कन बाहेकको संविधान संशोधन विधेयक पारित गर्न एमाले सकारात्मक बन्न सक्ने संकेत दिए। मोर्चाले मधेसमा स्थानीय तहको इकाइ थप गर्ने र छुट मतदाता नामावली थप्ने विषयमा भने समझदारी जुट्न बाँकी रहेका कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बताउनुभयो। पौडेलले कान्तिपुरसँग भन्नुभयो, सकभर हामीले एकै चरणमा वैशाख 31 कै निर्वाचनमा जाने गरी अहिले स्थानीय इकाइको संख्या थप्ने गरी नलागौं भनेका छौं। मोर्चाले त्यसैमा अडान कायमै राख्यो भने केही स्थान थपेर दोस्रो चरणमा चुनाव गर्ने परिस्थिति बन्न सक्छ। राष्ट्रिय जनता पार्टीका नेता राजेन्द्र महतोले बालुवाटार वार्तामा सधैँ भन्दा सकारात्मक कुराकानी भएको भन्दै सरकारबाट यसैका आधारमा आज प्रस्ताव आए सहमति हुन सक्ने जनाए। सरकार 2 र 5 नम्बर प्रदेशका 11 जिल्लामा केही स्थानीय तह संख्या थप्ने विषयमा लचक बनेको छ। त्यसरी थप्दा मधेसमा अधिकतम 45% सम्म जान सकिने सरकारको योजना रहेको स्रोतले बतायो। मतदाता नामावली थप्ने र दुई चरणमा निर्वाचन गर्ने विषयमा भने निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गर्ने तयारी सरकारको छ। पौडेलका अनुसार हिजो बिहानदेखि रातिसम्मको बैठकमा समझदारी भएका हुन बाँकी विषयलाई आज दिउँसो 2 बजे बस्ने बैठकले औपचारिकता दिने सम्भावना छ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनका लागि आवश्यक राजनीतिक वातावरण बनाइदिन सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले निर्वाचनसँग जोडिएका राजनीतिक विषयलाई समयमै सम्बोधन गर्नुपर्ने बताउनुभयो। निर्वाचन चिन्हलाई लिएर भइरहेको र मधेसी मोर्चाले गरिरहेको आन्दोलनलाई सम्बोधन गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। काठमाडौँमा हिजो त्रिवी पत्रकारिता विभागले सञ्चारकर्मीका लागि आयोजना गरेको कार्यक्रममा प्रमुख आयुक्त यादवले आयोगका तर्फबाट निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। यादवले भन्नुभयो, निर्वाचन आयोगले आफ्नो सम्पूर्ण तयारी पूरा गरेर मतदान केन्द्रमा निर्वाचन सामग्री ढुवानीको कार्यक्रम सुरु गरिसकेको छ। मतपत्र पनि ढुवानी भइरहेको छ। निर्वाचन अधिकृतहरू खटिसकेका छन्। मतदान केन्द्रमा कर्मचारी खटाउने तयारी भइरहेको छ। अब कतै कुनै प्रश्न छैन। उहाँले असन्तुष्ट पक्षलाई सम्बोधन गर्न भइरहेको ढिलाइप्रति भने चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, केही दलले निर्वाचन चिन्हको विषयमा आफ्ना असहमति राखेका छन्, केहीले आफ्ना अन्य राजनीतिक एजेन्डा लिएर अगाडि बढिरहेका छन्। यी सबै एजेन्डालाई समयमै सम्बोधन गरेर निर्वाचनका लागि राजनीतिक वातावरण बनाउन भनिरहेका छौँ। त्यसले हामीलाई बढी स्वतन्त्र रूपमा निर्वाचन सम्पन्न गर्न वातावरण दिनेछ। यादवले मतदाता र उम्मेद्वारको सुरक्षामा पनि चासो व्यक्त गर्नुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारी भारतको 5 दिने राजकीय भ्रमण गरी हिजो स्वदेश फर्कनु भएको छ। भारतीय समकक्षी प्रणब मुखर्जीको निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार उहाँ भारत जानुभएको हो। उहाँको भारत भ्रमण 2 दिन राजनैतिक र 3 दिन धार्मिक यात्रामा केन्द्रित रह्यो। भारतमा रहँदा राष्ट्रपति भण्डारीलाई राष्ट्रपति मुखर्जी, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायतले भेट गर्नुभएको थियो। राष्ट्रपतिको भ्रमण दुई मुलुकबीचको सम्बन्ध र सद्भाव वृद्धि गर्न फलदायी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा जलविद्युत, भौतिक पूर्वाधार, अन्तर्देशीय कनेक्टिभिटी तथा भूकम्पपछिको पुनर्निर्माण लगायत विषयहरूमा सहयोग आदान प्रदानको समीक्षा भएको थियो। सहयोगलाई थप विस्तार गर्ने बारे छलफल पनि भएको थियो।
नेपालको परराष्ट्र नीति पुरानो भएको निष्कर्षसहित विश्व परिवेश सुहाउँदो गतिशील परराष्ट्र नीति निर्माणका लागि सरकारले नयाँ सुझाव कार्यदल गठन गरेको छ। संसदको परराष्ट्र तथा श्रम समितिको सुझावलाई व्यवस्था गर्दै कार्यदल गठन गरिएको हो। यसअघिका विभिन्न कार्यदललाई अहिलेसम्म कार्यान्वयन नगरेको परराष्ट्र मन्त्रालयले पुनः अर्को सुझाव कार्यदल बनाएको हो। परराष्ट्र मन्त्री प्रकाश शरण महतको संयोजकत्वमा गठित पूर्व कर्मचारीको बाहुल्य रहेको कार्यदललाई सुझाव बुझाउन 4 महिनाको समय दिइएको छ। कार्यदलमा प्राध्यापक श्रीधर खत्री तथा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार ऋषिराज अधिकारी, पूर्व राजदूतहरू शङ्कर प्रसाद शर्मा, मधुरमण आचार्य, शम्भुराम सिंहखडा, पूर्व सचिवहरू मोहन बन्जाडे र विद्याधर मल्लिक सदस्य हुनुहुन्छ। यस्तै अर्थ क्षेत्रबाट पोषराज पाण्डे, श्रम क्षेत्रबाट गणेश गुरुङ र सुरक्षा विषय जानकार टीका प्रसाद भट्ट, परराष्ट्र मामिलाबाट निश्चलनाथ पाण्डे लगायत 16 सदस्य हुनुहुन्छ। मन्त्री परिषदले गत साता कार्यदल बनाउने निर्णय गरेको हो। सो कार्यदलले ठोस सुझाव दिने यसको कार्यदल तोकिएको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालसँग संयुक्त राष्ट्रसँग सम्बद्ध विभिन्न विकास संगठनका कार्यकारी प्रमुखहरूले हिजो संयुक्त भेट गर्दै नेपालको पछिल्लो राजनैतिक घटनाक्रम विकास प्रक्रियाका बारेमा चासो व्यक्त गरेका छन्। प्रधानमन्त्रीको निजी सचिवालय स्रोतले भने प्रधानमन्त्री निवासमा भएको भेटमा समसामयिक राजनैतिक परिस्थिति, संयुक्त राष्ट्रसंघको संलग्नतामा अघि बढेका कार्यक्रम तथा आगामी स्थानीय निर्वाचनको विषयमा छलफल भएको थियो। प्रधानमन्त्रीले संविधानको कार्यान्वयन, शान्ति प्रक्रियाको पूर्णता, पुनर्निर्माण र नवनिर्माण र आर्थिक समृद्धिका लागि नेपाल सरकार प्रयत्नशील रहेको जानकारी दिँदै त्यसका लागि संयुक्त राष्ट्रसंघको सद्भाव र सहयोग आवश्यक रहेको बताउनु भएको थियो।
एक मदिरा कम्पनीले आर्थिक वर्ष 2069-70 सम्म 40 करोड 14 लाख रुपियाँ कर तिर्नुपर्ने थियो। अध्यक्ष लोमध्वज महतसहित सदस्य उमेश ढकाल र सदस्य सचिव रहेका आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मा रहेको कर फर्च्यौट आयोगले सो कम्पनीसँग जम्मा 14 लाख मात्रै राजस्व उठाउने निर्णय गर्यो। आयोगका पदाधिकारीले करिब 40 करोड रुपियाँ मिनाहाको कुनै आधार र औचित्य पुष्टि गर्न जरुरी ठानेनन्। छुट भएका मध्ये 37 करोड 50 लाख रुपियाँ मूल्य अभिवृद्धि कर भ्याट बापत मदिरा उपभोक्ताले तिरेको राजस्व समेत परेको छ। आन्तरिक राजस्व विभाग सम्बद्ध स्रोतले भन्यो, उपभोक्ताले मदिरा किन्दा राज्य कोषमा बुझाउने भ्याट समेत तिरेको हुन्छ। व्यापारीको हातमा भएको त्यो रकम कर फर्च्यौटको नाममा छुट दिइएको छ। कर फर्च्यौटका नाममा राजस्व प्रशासनमा अहिलेसम्म नदेखिएको अनियमितता र अराजकता निम्त्याइएको छ। ललितपुरको एक सहकारीसँग 1 लाख रुपियाँ उठाउने निर्णय गरेर 3 करोड 37 लाख रुपियाँ मिनाहा गरिएको छ। कर फर्च्यौट आयोगकै विवादास्पद निर्णयका कारण 9 करदाताले 7 करोड 82 लाख रुपियाँ फिर्ता लगेका छन्।
खोटाङको बुइपा स्थित पञ्चदोबाटो बजारमा हिजो एमाले र कंग्रेस कार्यकर्ताबीच झडप भएको छ। एमाले आयोजना गरेको चुनावी सभामा कंग्रेस कार्यकर्ताले पार्टी झण्डा देखाएपछि झडप भएको प्रहरीले जनाएको छ। प्रहरी नायब परीक्षक नवीन किशोर प्रधानका अनुसार घटनामा तरुण दल बुइपाका अध्यक्ष सुनिल श्रेष्ठ घाइते भएका छन्। एमाले सांसदहरू विशाल भट्टराई र पाँच कर्ण राईको नेतृत्वमा आक्रमण भएको कंग्रेसले आरोप लगाएको छ। थप झडप हुन सक्ने आशंकामा घटनास्थलमा सशस्त्र र जनपथ प्रहरी खटाइएको प्रहरी नायब परीक्षक प्रधानले बताउनुभयो। एमाले अध्यक्ष बबी चामलिङले भने कंग्रेस कार्यकर्ता कार्यक्रम बिथोल्न आएकाले प्रतिकार गरिएको बताउनुभयो। नवलपरासीको पाल्हीनन्दन गाउँपालिकामा निर्वाचन कार्यालय स्थापनाका लागि निरीक्षणमा गएका निर्वाचन अधिकृत सवार गाडीमा मधेसवादी दलका कार्यकर्ताले हिजो ढुङ्गामुढा गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मध्यमाञ्चल विकास क्षेत्रभित्रका पहाडी जिल्लाका सुरक्षा प्रमुखले निर्वाचन बिथोल्ने घोषणा गरेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीका चुनाव विरोधी गतिविधिलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा विश्लेषण गरेका छन्। धुलिखेलमा सम्पन्न सुरक्षा गोष्ठीमा सहभागी पहाडी जिल्लाका प्रमुख जिल्लाधिकारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका प्रमुखले यस्तो गतिविधि नियन्त्रण गर्नुपर्ने धारणा राखे। गोष्ठीमा सहभागी उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिलाई ब्रिफिङ गर्दै क्षेत्रीय प्रशासक शम्भु कोइरालाले भन्नुभयो, विप्लव समूहको चुनाव विरोधी गतिविधि नै सबै जिल्लाका सुरक्षा अधिकारीले चुनौतीका रूपमा लिएका छन्।
सबै जिल्लाबाट एकै खाले चुनौती रहेको धारणा आएको छ। सहभागीले विप्लवका अलावा चुनाव चिन्ह नपाएका राजनीतिक दलको विरोध, तराईका सशस्त्र समूह र अन्य आपराधिक समूहबाट सुरक्षा चुनौती रहेको धारणा राखेका थिए। यसैबीच बाँकेमा राजनीतिक दलले स्थानीय तहको निर्वाचनमा बालबालिका प्रयोग नगर्ने प्रतिबद्धता जनाएका छन्।
मकवानपुरमा स्थानीय तहको निर्वाचनको उम्मेद्वार बन्ने आकांक्षीहरू धेरै भएका कारणले दलहरूलाई उम्मेद्वार छनौट गर्न हम्मे परेको छ। दलहरूले छनौट गर्ने प्रक्रिया सरल विधि नअपनाएकाले उम्मेद्वार घोषणा गर्न ढिलाइ भएको छ। थप विवरणसहित हेटौँडा सहकर्मी प्रताप विष्ट।
स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिने 8 दिन मात्र बाँकी छ। तर पनि ठूला दलहरूले केही वडा बाहेक गाउँपालिकाका प्रमुख, उपप्रमुख र नगरका प्रमुख र उपप्रमुखको छनौट गरेका छैनन्। काङ्ग्रेसले वैशाख 10 गते भित्रमा गाउँपालिका, नगरपालिका र उपमहानगरपालिका सबै उम्मेद्वार नावली सार्वजनिक गर्ने पार्टीका पूर्व सभापति माइकल रामचन्द्र अर्यालले बताउनुभयो। र काङ्ग्रेसमा हेटौँडा उपनगरपालिकाको मेयर पदका लागि पार्टीका पूर्व उपसभापति अशोक शाक्य र नगर सभापति आनन्दराम पराजुलीले उम्मेदवारीको दावी गर्दै आएका छन्। एमाले गाउँपालिकाका नगरपालिका र उपमहानगरपालिका गरी 102वटा वडामा 61वटा वडा अध्यक्षको छनौट गरिसकेको छ। एमालेका तर्फबाट हेटौँडा उपमहानगरपालिका मेयरको निम्ति पूर्व उपमेयर हरिबहादुर महत, कमल विष्ट र विष्णु ओझा आकांक्षी देखिएका छन्। 3 जना आकांक्षीहरूको नाम प्रदेश हुँदै पार्टी स्थायी कमिटीमा पठाएको एमाले जनाएको छ। माओवादी केन्द्रले हेटौँडा उपमहानगरपालिकाको मेयरमा बलराम बल र उपमेयरमा कमला पौडेलको नाम घोषणा गरिसकेको छ। गाउँपालिका र थाहा नगरपालिकाको उम्मेद्वार भोलि घोषणा गर्ने जनाएको छ। राप्रपाले हेटौँडा उपमहानगरपालिकाको मेयरमा मधु अधिकारीलाई उम्मेद्वार दिने निर्णय गरेको छ र हेटौँडा उपनगरपालिकाको मेयर पदमा मालेको तर्फबाट भीमसेन महत घर दैलो गर्दै मत मागिरहेका छन्। नयाँ शक्ति पार्टीले पनि उम्मेद्वार घोषणा गरेको छैन। मकवानपुरमा 8 गाउँपालिका, 1 नगरपालिका, 1 उपमहानगरपालिका रहेको छ र मकवानपुरमा 164वटा मतदान स्थल रहेका छन् भने 295वटा मतदान केन्द्र छन् र गाउँ गाउँमा मतदाता शिक्षा कार्यक्रम भइरहेको छ। रेडियो कान्तिपुरका लागि हेटौँडाबाट प्रताप विष्ट।
भूकम्प लगत्तै दाताहरूले करिब 4 खर्ब रुपियाँ बराबर सहयोगको प्रतिबद्धता जनाएका थिए। यसले पुनर्निर्माणमा ठूलै भरथेग हुन्थ्यो, तर त्यस अनुपातमा केही काम भएको देखिँदैन। त्यसो भए कहाँ गयो त त्यो सहयोग? दाताहरूको अन्तर्राष्ट्रिय सम्मेलन संयोजन गरेका तत्कालीन अर्थमन्त्री रामशरण महत भन्नुहुन्छ, हामीले खर्च गर्न जानेनौँ, जुन तवरले आयोग बनाउने तयारी थियो फरक तवरले सरकार अघि बढ्यो अनि काममा सुस्तता आयो, सहयोगको उपयोगिता पनि देखिएन। पुनर्निर्माणका नाममा गैर सरकारी क्षेत्रबाट पनि बेहिसाब रकम भित्रिएको छ, त्यसको पनि उपयोगिता ठोस रूपमा देखिएको छैन। पूर्व मन्त्री महतको मूल्याङ्कनमा दात्री निकायको सहयोग परिचालनसँगै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका काम पनि सरकारले अनुगमन गर्न नसकेको हो। उहाँले भन्नुभयो, घोषणा धेरै भए काम चाहिँ अघि बढ्न सकेन। यसको निष्कर्ष यही हो, अब गति दिन सक्नुपर्छ। 2072 असार 10 मा नेपालका पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन हुँदा सहयोगको उत्साहजनक प्रतिबद्धता मिलेको थियो। त्यही मेसोमा सरकारले पुनर्निर्माणलाई गति दिने भनेको थियो, तर 2 वर्ष बितिसक्दा पुनर्निर्माणको त कुरै छाडौँ, भूकम्प पीडितको हालत झन दयनीय बन्दै गएको छ।
संवैधानिक विवादको निरूपण गर्न संविधानले व्यवस्था गरेको छुट्टै संवैधानिक इजलास एक वर्षसम्म गठन हुन सकेको छैन। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ सेवानिवृत्त भएपछि गत 2073 वैशाखदेखि संवैधानिक इजलास सञ्चालन हुन नसकेको हो। सर्वोच्चले गत 10 चैत्रमा संवैधानिक इजलास गठन गर्न परमादेश नै जारी गरेको थियो। सो परमादेश जारी गरेको एक महिना बितिसकेको छ। न्यायाधीशहरू जगदीश शर्मा पौडेल, केदार प्रसाद चालिसे, ईश्वर खतिवड़ा, अनिल कुमार सिन्हा र सपना मल्ल प्रधानका पूर्ण इजलासले संवैधानिक प्रश्न जोडिएका मुद्दाको निरूपण गर्ने संवैधानिक इजलास गठन गर्न न्याय परिषद सचिवालयलाई 2073 चैत 10 गते आदेश दिएको थियो। अधिवक्ता माधव बस्नेतले संवैधानिक इजलास गठनको माग राखी सर्वोच्चमा फागुनमा रिट निवेदन दिनुभएको थियो। संवैधानिक इजलास सर्वोच्च अदालत अन्तर्गत रहन्छ। प्रधान न्यायाधीश अध्यक्ष र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका 4 जना सर्वोच्च अदालतका न्यायाधीश इजलासमा रहने संवैधानिक व्यवस्था छ। महाधिवक्ता रमन कुमार श्रेष्ठले संवैधानिक इजलासमा प्रधान न्यायाधीशको स्वार्थ गाँसिए के गर्ने भन्ने विषयमा उल्लेख नभएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, 4 जना न्यायाधीशको स्वार्थ यदि गाँसियो भने अप्ठ्यारो पर्न सक्छ, त्यसैले 5 जना भन्दा बढीको प्यानल बनाउनु पर्छ भनेर फैसलामा लेखिएको छ।
चितवनको बरन्डाभार जंगलको कुमाल तालमा ठूलो धावकी हावा चिल नामक चरा फेला परेको छ। बर्ड एजुकेसन सोसाइटीको टोलीले सो चरा फेला पारेको हो। फिरन्ते जातको सो चरा नेपालमा तेस्रो पटक चितवनमा फेला परेको चराविदले बताएका छन्। सोसाइटीका सल्लाहकार टीकाराम गिरीका अनुसार यसअघि यो चरा 100 वर्ष अगाडि काठमाडौँको आकाशमा उडिरहेको अवस्थामा फेला परेको थियो। उहाँले भन्नुभयो, दोस्रो पटक कोशीमा र तेस्रो पटक चितवनमा देखा परेको हो। यसको आहारा माछा र भ्याकुता हुन्। यो पानीमा बस्ने चरा हो। यो ठूलो समुद्र तथा ताल तलैयामा बढी मात्रामा फेला पर्ने गर्छ। अन्य मुलुकसँगै भारतको गुजरातमा पनि यो चरा पाइन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकका कामु गभर्नर चिन्तामणि शिवाकोटीले पोखरामा देखिएको जाली नक्कली नोटका विषयमा अनुसन्धान भइरहेको बताउनु भएको छ। उहाँले बैंकका प्रमुख कार्यकारी अधिकृत र प्रबन्धकहरूको छलफलमा यस्तो बताउनु भएको हो। पोखरामा केही समय यता 500 रुपैयाँ दरका जाली नोट भेटिएका छन्। बजारमा चलन चल्तीमा रहेका सो नोटबारे शिवाकोटीले पोखरेली बैंकर्स समक्ष सचेत रहेर अनुसन्धानमा सघाउन आग्रह गर्नुभयो। नक्कली नोटको प्रकृति हेर्दा एउटै व्यक्ति संलग्न रहेको र धेरै नम्बरमा बनाउन झन्झट हुने भएकाले एउटै नम्बरमा जाली नोट बनाएको उहाँले बताउनुभयो। कामु गभर्नरसँग पोखराका बैंकर्सहरूले दिनहुँ जसो नक्कली नोट आइरहेको बताए। अधिकांश सहकारी र त्यसपछि व्यक्तिगत रूपमा त्यस्ता नोट भेटिएको उनीहरूको भनाइ थियो। राष्ट्र बैंकका पोखराका कामु निर्देशक बृहस्पति अधिकारीले समयमै नियन्त्रण गर्न नसके जटिल रूप लिन सक्ने भन्दै यसमा संवेदनशील बन्न बैंकहरूसँग अनुरोध गर्नुभएको छ।
अमेरिकाले नेपाली उत्पादनलाई दिएको भन्सार रहित बजार प्रवेशले लगानी र निर्यात बढाउन सहयोग पुर्याउने सरकारवालाले बताएका छन्। अमेरिका र नेपाल बीचको बृहत लगानी तथा व्यापार सम्झौता टिफाको सचिव स्तरीय बैठकको मौका पारी आयोजित कार्यक्रममा विज्ञहरूले भन्सार छुटका वस्तुको उत्पादन वृद्धि गरी फाइदा लिन आग्रह गरे। उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले भन्नुभयो, नेपालका लागि अमेरिका दोस्रो ठूलो बजार हो। अमेरिकासँगको बजार विस्तार वर्षेनी बढिरहेको छ। गत वर्षदेखि 66 वस्तुको निर्यातमा सुविधा पनि छ। निजी क्षेत्रले उत्पादन विस्तार गर्न जोड दिनुपर्छ। उत्पादन बढाएर फाइदा लिन सक्नुपर्छ। अमेरिकाले सन् 2015 को डिसेम्बरदेखि थप 66 वस्तुमा भन्सार रहित पहुँच दिएको छ। यो सबै अति कम विकसित मुलुकलाई दिएको जीएसपी सुविधाभन्दा बाहिर हो, जसलाई ट्रेड प्रिफरेन्स कार्यक्रम भन्ने गरिन्छ। उहाँले अमेरिकाले ट्रेड प्रिफरेन्स प्रोग्राम अन्तर्गत भन्सार सुविधा दिएका वस्तु निर्यातको प्रक्रियाबारे नेपाली व्यवसायलाई बुझाउन प्रयास भइरहेको बताउनुभयो। अमेरिकामा नेपाली उत्पादनको बजार प्रवर्धनका लागि क्रेताको पहिचान नै सबैभन्दा ठूलो चुनौती रहेको राणाको भनाइ छ। त्यसका लागि बिजनेस टु बिजनेस सम्पर्क बन्ने वातावरण बनाइदिन पनि उहाँले अमेरिकी दूतावासलाई आग्रह गर्नुभयो। 66 बाहेक अन्य वस्तुमा पनि सुविधा दिनुपर्ने र कृषिजन्य वस्तुमा अमेरिकासँग साझेदारी गर्न तयार रहेको उहाँको भनाइ छ। राणाले भन्नुभयो, राजनैतिक वातावरण नेपालको आर्थिक विकास सुस्त गतिमा भएको छ। यद्यपि चालु आर्थिक वर्षमा आर्थिक सूचक बढ्ने आशा छ। आर्थिक विकासका लागि दूतावासले थप सहजीकरण गरिदिनुपर्छ। वाणिज्य मन्त्री रोमी गौचन थकालीले अमेरिकाले उपलब्ध गराएको ट्रेड प्रिफरेन्स प्रोग्रामबाट फाइदा लिन नेपाली उत्पादक एवं व्यवसायीलाई सरकारले प्रोत्साहित गर्ने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको मजारे शरीफ सहर स्थित सैनिक ब्यारेकमा तालिबान समूहले भीषण आक्रमण गरेको छ। आक्रमणमा परी 70 सेनाको मृत्यु भएको छ। मस्जिद नजिकै रहेको क्याम्पमा आक्रमण भएको अफगान सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तालिबानले समेत घटनाको जिम्मा लिएको छ। सेनाको पोसाक लगाएका तालिबान लडाकु चेकपोस्ट पार गरेर ब्यारेकसम्म पुगेका थिए। हमला गर्न पुगेका तालिबान लडाकुले आत्मघाती विस्फोट गराएको बीबीसीले जनाएको छ। मस्जिदमा नमाज पढेर बाहिरिएका सेनाका जवानको मृत्यु भएको हो।
अब खेल प्रसङ्ग। Sagarmatha Dhangadhi premier league DPL क्रिकेटको उपाधिका लागि आज विराटनगर किङ्स र टिम चौराहा धनगढी बीच प्रतिस्पर्धा हुँदैछ। समूह चरणका सुरुवाती 3 खेलमा लगातार हार बेहोरेको धनगढी त्यसपछिका खेलमा उत्कृष्ट पुनरागमन गर्दै उपाधि नजिक पुगेको हो। विराटनगरले पनि क्वालिफायर खेलमा रूपन्देही च्यालेन्जर्सलाई हराउँदै उपाधि यात्रा तय गरेको हो। उपाधि भिडन्त धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा बिहान 11 बजे सुरु हुनेछ। धनगढी पारस खड्का र विराटनगर शरद बेसवाकरको नेतृत्वमा छन्। अधिकांश युवा खेलाडी रहेको विराटनगरको बलिङ सन्दीप लामिछाने, सुशील कणेल, जितेन्द्र मुखिया, अमित श्रेष्ठ लगायतले सम्हालेछन्। ब्याटिङतर्फ पनि कप्तान शरद बेसवाकर, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, प्रकाश विष्टले विराटनगरको मोर्चा सम्हालेछन्। यता राष्ट्रिय टोलीका कप्तान खड्का नेतृत्वको टिम चौराहा धनगढीका लागि सुशान्त भारी, सौरभ खनाल, ललित राजवंशी, रसिद खान लगायतले बलिङको मोर्चा सम्हाल्दा कप्तान खड्का सहित आरिफ शेख, पृथ्वी बास्कोटा, अनिल मण्डल, राजु रिजालले ब्याटिङ लाइनअप सम्हालेछन्। 6 टोली सहभागी प्रतियोगिताको विजेताले 15 तथा उपविजेता टोलीले 7 लाख रुपियाँ पुरस्कार पाउनेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसममा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य पहाडी क्षेत्रमा केही समय मेघगर्जनसहित वर्षा हुने महाशाखाले अनुमान गरेको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त भरे साँझ 6:33 हुनेछ।
हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।